हजुर, हामीले जानेका अङ्ग्रेजी शब्दहरू किन्तु थाहा नभएका जान्नुपर्ने सिक्नुपर्ने नेपाली शब्दहरूको पर्यायवाची रूप गजब प्रकारका शब्दहरू छन्। यस खोज अनुवाद युट्युब च्यानलमा आज समेट्ने प्रयास गरिरहेछु। जस्तै अब हामी हेर्नु न, यहाँ बस कुदिरहेको छ, केवलकार छ, जिप, रेल, रिक्सा, प्लेन, हेलिकप्टर, साइकल इत्यादि शब्दहरू प्रयोग गर्छौँ। यो पनि अङ्ग्रेजी शब्द रहेछ। यसको नेपाली के रहेछ त? मैले समेट्दै आएको छु यस खोज अनुवाद युट्युब च्यानलमा। यो च्यानलको नामै खोज अनुवाद रहेको छ। विभिन्न विधासँग सम्बन्धित अङ्ग्रेजी शब्दहरू हुन्छन्, त्यसलाई खोजेर नेपाली भाषाका पर्यायवाची रूप, मौलिक शब्द, तत्सम तथा तद्भवमा उल्था गर्ने सामान्य प्रयास हो मेरो। के भनिँदो रहेछ त, जसले हाम्रो शब्द भण्डार बौद्धिकताको विकास गर्छ। सिकौँ अनि सिकाउँ, शब्द खोजमा जिज्ञासु बनौँ। भाषा हाम्रो जननी हो। जस्तै अब हामी बस भन्छौँ, केवलकार भन्छौँ, जिप, रेल यहाँ देखिराख्नु भएको छ हजुरले पनि, रिक्सा, प्लेन, हेलिकप्टर, साइकल इत्यादि शब्दहरू प्रयोग गरेका हुन्छौँ। यसको नेपाली के रहेछ त? कृपया यस दृश्यलाई पूर्ण रूपमा नजर गर्नुहोला पूर्ण जानकारी प्राप्त गर्नका लागि। जस्तै अब हामी बस भन्छौँ नि, बस पनि अङ्ग्रेजी शब्द हो। के भनिँदो रहेछ है त? बसलाई लोकयान भनेर भनिन्छ। अरू पनि यसका अर्थहरू हुन सक्छन्। हुन त अब सहजताका लागि हामीले बस पनि भन्छौँ। अब बसको नेपाली शब्द चाहिँ लोकयान हो अथवा यसको पर्यायवाची रूप। केवलकार भन्छौँ, यसलाई रज्जुयान तथा रज्जु मार्ग भनेर पनि भनिन्छ। जिप भन्छौँ नि, यहाँ कुदिरहेको छ, यसलाई दुर्गायान भनेर भनिन्छ जिपलाई। रेल भन्छौँ, रेललाई अग्निरथ भनेर भनिन्छ। यस्तै गरी प्लेन भन्छौँ, प्लेनलाई विमान तथा हवाई जहाज भनेर भनिन्छ। हेलिकप्टर भन्छौँ, यसलाई उदर्गयान, पङ्खे विमान, लघु विमान भनेर पनि भनिन्छ। अरू पनि यसका अर्थ हुन सक्छन्। साइकललाई चक्रिय वाहन भनेर भनिन्छ। यस्तै गरी अब हामी मोटरसाइकल भन्छौँ, यसलाई यन्त्र दुई चक्रिका, एरिया चक्रिका वाहन भनेर भनिन्छ। रिक्सा भन्छौँ, यसलाई नरियान भनेर भनिन्छ। यस्ता विभिन्न छन् शब्दहरू, यसका अरू पनि पर्यायहरू हुन सक्छन्। पर्यायवाची यसका समानार्थी शब्दहरू म आगामी समयमा पनि समेट्दै जानेछु। कृपया खोज अनुवाद युट्युब च्यानलको साथमा रहनुहोला, जसले गर्दा विभिन्न शब्दहरू अब हामीले दैनिक जीवनमा कति त हामीलाई थाहा हुँदैन केलाई के भन्ने त नेपालीमा, नेपालीको पर्यायवाची रूप जसले हाम्रो शब्द भण्डार बौद्धिक विकास गर्न पनि थोर बहुत मात्रामा टेवा पुग्छ। सम्पूर्णको जय होस्।